धनराज गुरुङको केसमा जुन किसिमले उनी जुन किसिमको नेता हुन् नि त, अब काङ्ग्रेसको केन्द्रको उपसभापति भइसकेको मान्छे अस्ति भर्खर 3-4 जना सांसदहरूले फेरि त्यहाँनिर एउटा सुशासनको लागि भनेर एउटा दर्ता गरेको मान्छे मध्ये एउटा ऊ पनि हो नि त, खुब प्रशंसा
हो त 52 साल 48 सालदेखि यताका भनौँ न फाइल खोल्ने सवालमा
फाइल सामान त्यत्रो गरेको मान्छे, तर आफू त फेरि भित्र सडेको रहेछन्। धनराज गुरुङलाई फ्याल्न पाए त कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने कुरा गगन थापालाई पनि भन्छ।
हावा आएर
त्यो अरिङ्गालको गोलामा हात नहाल्नुहोस्, जनता हो क्या उस फेरि के बालेनले गर्यो भन्दा होइन त, जनताले गर्यो हो नि त।
स्वस्फूर्त रूपमा।
सोच भन्दा चाहिँ जनता अहिले बालेनको पक्षमा छन्, विकास गर्न त देऊ, राजनीति त गरेकै छैन बालेनले त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको चक्रव्यूहमा हामी प्राध्यापक डाक्टर विजय मिश्रसँग संवाद गर्दैछौँ। विशेष गरी कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषय पछिल्लो समय सहकारी विवादमा परेसँगै कैयन प्रश्नहरू उठे र आज मात्रै संसदीय छानबिन समितिले ललितपुरमा रहेको मितेरी सहकारीको कार्यालयमै पुगेर अध्ययन अनुसन्धान र बयान लिने यसअघिको जुन उहाँहरूले प्रयास गर्नुभयो, जुन गर्नु पनि भयो, त अहिले धनराज गुरुङको डिभोर्स नक्कली भएको निष्कर्षमा समिति पुगेको छ। डिभोर्स दिने तर लोन तिरिरहने, अचम्म होइन त, श्रीमती लुकाउने अनि लोन तिरिरहने भन्नुको अर्थ सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, यो रणनीतिका साथ राजनीति पनि रहिरहोस्, ऋण पनि तिर्न नपरोस्, अर्थात् राजनीतिमा पनि आफू चोखो भएर इमान र अच्छा खासा सदाचारी बनिरखौँ त अर्कोतिर चाहिँ भुलभुलैया पारेर समाजलाई पनि यसो दिग्भ्रमित गरिरखौँ, यो किसिमको ट्रेन्ड अहिले देखिन्छ। चाहे त्यो सुमेरुको होस्, चाहे त्यो तपाईँको इच्छाराज तामाङ होस्, यी यावत प्रकरणहरू हेर्दा र अहिले धनराज गुरुङ। तथापि यसबारेमा प्रहरीले अनुसन्धान गर्ला, थप यसका पुष्टि होला। तर डिभोर्स भइसकेपछि या भनौँ सम्बन्ध विच्छेद पार पाचुके भइसकेपछि पनि आर्थिक लेनादेना कसरी हुन सक्छ? साथै संसदको उपसभामुख इन्दिरा राणा मगरलाई लगाउने महाभियोगबाट कङ्ग्रेस एमाले ब्याक हट्नुपर्ने परिस्थिति किन आयो? तथापि समय अझै बाँकी छ, घर्केको छैन। कङ्ग्रेस र एमालेका सांसदहरूलाई उर्दी जारी गरिएको छ, व्हिप जारी गरिएको छ कि काठमाडौँ उपत्यका असोज 3 सम्म नछोड्नु। यसको पछाडिको कारण के हो? साथै काठमाडौँका मेयर बालेन शाह र एमाले अध्यक्ष ओली बीचको टकराव अझै सर्ट आउट भएको छैन। त्यो विषय अब धरहरामा गएर अड्किँदैछ। असोज 3 गते धरहरा ओपनिङ गर्ने अर्थात् धरहरा सञ्चालनमा आउँदैछ। त यो परिस्थितिमा त्यसको संरक्षण, सम्वर्धन र त्यसको सदुपयोग कसले गर्ला, कसको मातहत रहेर धरहरा प्रयोग होला, यो एउटा विषय छ। यी यावत विषयमा आज डाक्टर विजय मिश्रसँग कुराकानी गर्दैछौँ। म डाक्टर साहबलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ। डाक्टर साहब, मैले कार्यक्रमको पृष्ठभूमिमै बताएँ, कङ्ग्रेसका धेरै नेतालाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ, त्यसमध्येका हुन् धनराज गुरुङ। गत 14औं महाधिवेशनमा धनराज गुरुङ अप्रत्याशित रूपमा पार्टीको एउटा क्याम्पबाट पार्टीको उपसभापति उहाँ निर्वाचित हुनुभयो। त्यो पनि झिनो मत, 2-4 मतले उहाँ निर्वाचित भएपछि उहाँ शक्तिमा आउनुभयो। त अहिले एउटा विषय उहाँ जसरी सहकारीका विरुद्ध बोलिरहनु भएको थियो, रवि ठग हो, रविको बारेमा छानबिन बनाउनुपर्छ भनेर कुर्लिनु भयो, सदनमा नोकझोक पनि भयो, ओलीसँग धेरै प्रकरण देखियो। 2054-55मा उहाँको एउटा विषय पनि आयो, पछि उहाँले अदालतबाट सफाइ पनि पाउनुभयो, रातो पासपोर्टको विषय। चुनाव पनि अलिअलि उहाँको विवादास्पद नै रह्यो कि मरेका मान्छेहरूले पनि भोट हाले भनेर पनि चर्चा भयो। त अहिले सहकारी प्रकरणमा धनराज गुरुङलाई कसरी चिन्नुहुन्छ? उहाँ जतिको नेता जसरी बाहिर चित्रण गरिन्थ्यो उहाँ किन यसरी विवादमा पर्नुभयो? हुँदा हुँदा आज त समितिले पनि भन्न थालिसक्यो अब त नक्कली पो रहेछ। सरकारी रूपमा हेर्दाखेरि कागजी रूपमा डिभोर्स, व्यावहारिक रूपमा श्रीमान श्रीमती, यस्तो पनि हुन्छ डाक्टर साहब?
धनराज गुरुङको केसमा जुन किसिमले उनी जुन किसिमको नेता हुन् नि त, अब काङ्ग्रेसको केन्द्रको उपसभापति भइसकेको मान्छे अस्ति भर्खर 3-4 जना सांसदहरूले फेरि त्यहाँनिर एउटा सुशासनको लागि भनेर एउटा दर्ता गरेको मान्छे मध्ये एउटा ऊ पनि हो नि त, खुब प्रशंसा
हो त 52 साल 48 सालदेखि यताका भनौँ न फाइल खोल्ने सवालमा
फाइल सामान त्यत्रो गरेको मान्छे, तर आफू त फेरि भित्र सडेको रहेछन्।
अनि कुहेको फर्सी हुन्छ क्या, बाहिर हेर्दा फर्सी कति राम्रो हुन्छ, भित्र फोडेर हेर्दा चाहिँ कुहेको हुन्छ क्या। अब उनलाई कुहेको फर्सीको रूपमा
ए
मान्छेले गर्नु पऱ्यो कि बाहिर हेर्दा क्या गजब डेन्टिङ पेन्टिङ गरेछ। हुन त त्यो गोविन्दराज जोशीले पहिले भन्नुहुन्थ्यो, मसँग व्यक्तिगत भेटघाट हुँदाखेरि, म गृहमन्त्री थिएँ, रातो पासपोर्टमा भन्दा बल्ल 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 बचाउन खोजेँ, बचाएँ पार्टीले, मैले त कारवाही गर्न खोजेको, त्यसको रिस मसँग फेरे, मलाई अनुशासन समिति भएको मलाई कारवाही गर्नलाई यतै रिस फेरेको, यो धनराज गुरुङ थियो अरे क्या त्यतिखेर चाहिँ, त्यो रिस उसले मलाई फेरेको भनेर मलाई सुनाउँदै हुन्थ्यो।
हो
होइन को ठिक को ठिक भन्ने लागेको थियो। आज आएर चाहिँ फेरि गोविन्दराज जोशी ठिक रहेछन् भन्ने भयो नि त। अब किनभनेदेखि नक्कली डिभोर्स गर्ने, मैले दुईवटा कुरा प्रश्न गरेको थिएँ भनेदेखि मलाई पनि शङ्का सुरुमा हो के हो त भन्दाखेरि अब झट्ट त्यो डिभोर्स कागज हेरेको छैन। डिभोर्स कागज तपाईँले गर्ने क्रममा जो असली डिभोर्स गरे हुन्छ नि उनीहरूले सम्पत्तिको चाहिँ बाँडफाँड गरेकै हुन्छन् क्या, होइन, सम्पत्तिको बाँडफाँड गरेको हुन्छ, यो सम्पत्ति यति ऋणको पनि भागीदार त कति, अनि 15 करोड ऋण भनेको कम होइन नि, 15 करोड ऋण यो छ, यसको चाहिँ यसले यति पर्सेन्ट, यो यति पर्सेन्ट उसको भागमा यति उसले तिर्नुपर्छ भनेर त्यो त्यहाँ लेख्नुपर्छ।
हो, त्यो ऋणको पनि भागीदार हुन्छ। बाबा
यदि त्यो ऋण लेखेर डिभोर्स गरेको कागज छ भने त्यो सक्कली हो, त्यो ऋणको त्यहाँ उल्लेख भएको छैन भने त्यो नक्कली हो भनेर मैले हिजो अस्ति भनेको थिएँ। आज तपाईँले आएको मान्छेहरूले अब आएर त्यो नक्कली जस्तो देखियो भने, किनभने त्यो खालि आजको भोलि हुने त कुरा आउँदैन नि त्यो त, किनभने उसले दाबी गर्नु पर्यो।
के का लागि यस्तो गरे लाग्छ धनराज गुरुङले, या भनौँ यो जानी जानी या अन्जानवश यो कोइन्सिडेन्टली यो भयो लाग्छ तपाईँलाई?
मैले होइन, यसमा चाहिँ के छ, मैले चाहिँ एउटा जिल्ला शिक्षा अधिकारी भइसकेको एकजना व्यक्ति हुन्छ कि मैले चिनेको, अनि उहाँको बारेमा एकपल्ट रिपोर्टिङ गर्ने क्रममा यसो बुझ्दै जाँदाखेरि म पहिले पत्रकारीको दृष्टिकोणले के रहेछ भने एकजना सुनाउनु भयो, उहाँले त श्रीमतीसँग डिभोर्स गरिसक्नु, उहाँको सम्पत्ति अब सबै सरकारले केही गर्न सक्दैन भने म दङ्ग परेँ। अनि डिभोर्स भनेपछि डिभोर्स त किन आफ्नो जेलमा पर्ने भयो भने अथवा आफू कारबाहीमा पर्ने भयो भने आफूमाथि कुनै मुद्दा लाग्ने भयो भने त्योभन्दा अगाडि हतपत के गर्ने भने डिभोर्स गरिदिएपछि त सबै श्रीमतीको नाममा रह्यो, अनि उसको रहिसकेपछि आफू त बचियो नि त भनेर त्यो गर्नको लागि अथवा त्यो कुनै एउटा केस पनि उनीहरूको कति सम्पत्ति छ थाहा छैन मलाई ब्याकग्राउन्ड उसको पढी, तर त्यो 15 करोड भन्ने पनि त केटाकेटी खेल त होइन नि त, होइन।
हो त, धेरै हो नि।
मैले के भन्छ थाहा छ, 2 करोड 2.5 करोडमा रवि लामिछानेलाई कारवाही हुन्छ भने 3 करोडमा 3 5 3 15 करोड, 5 दोबर बढी, रविभन्दा 5 दोबर बढी कारवाही चाहिँ गर्नुपर्छ र धनराज गुरुङलाई। अनि बल्ल गगन थापाले भनेको ठिक हुन्छ है, कि रविलाई कारवाही गर भनिसकेपछि 3 करोडमा रविलाई जति कारवाही हुन्छ 15 करोडमा त 5 दोबर कारवाही गर्नु परेन, हाम्रो एउटा जेनरल हिसाबले भन्दाखेरि होइन। त्यसरी समेत म अहिले भनिरहेको अवस्थामा। तर यो डिभोर्स गर्दाखेरि के उनको चुनावको कुरा आयो नि तपाईँहरूले, के अरे मरेको मान्छे
निर्वाचन आयोगमा उहाँले चाहिँ दर्ता गर्दाखेरि पनि त्यो जे रिपोर्ट तयार गरिन्छ या जो भनौँ न त्यहाँ जे रिपोर्ट तयार गर्नुपर्छ त्यहाँ पनि श्रीमतीको नाम देखिन्छ होइन? उहाँले बिहे यो भनौँ डिभोर्स पछि पनि लोन तिरेको देखिन्छ।
त्यही यो भइसक्यो। मैले भने उनको चुनावमा श्रीमती चुनाव प्रचारमा गइन् कि गएनन् भन्ने कुरा मैले भनेको। हेर्नुहोस् है, यदि श्रीमती चुनाव प्रचारमा गएको भए के को डिभोर्स होइन, तपाईँले कुनै किन जान्थ्यो त, जाने मतलब आउँदैन थियो।
हो त,
अनि चुनाव प्रचारमा गएको भने फोटो सोटो हेर्नुहोस् होइन, एउटा त्यो पनि हुन्छ। अब तपाईँले त के भनिसक्नुभयो भने अब उसको त कागजमै देखिसक्यो, निर्वाचन आयोगकै कागजमा देखिसक्यो भने यति डिपली खोज्लान् भन्ने कुरा उनले सोचेका थिएनन्।
हो त,
तर यहाँनिर के छ भने अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि यो नेटवर्कको कारणले अलिकति आइटीको कुराले पनि हो है, फेरि किन आइटीमा जुन कुराहरू हालेको छ नि त्यो जुन भेटिएको छ त्योहरू काण्डहरू कति कति बढी पैसा कहाँ कसरी चलखेल भयो भने चाहिँ राष्ट्र ब्याङ्कले थाहा पाउँछ क्या, यति लाखभन्दा बढी पैसा यता गयो भने त्यो नोटिफिकेसन जान्छ नि त्यहाँनिर त। अनि त्यति भइसकेपछि त्यो बढी भयो भने अब तपाईँले त्यो पैसा मैले देखेको है त, त्यो पैसा 15 करोड के को लागि लिएका थिए पैसा, म सोध्छु क्या, 15 करोड के को लागि लिएको थियो, कुनै उद्यम खोल्न लिएको थियो कि होइन, त्यो उद्यम कसको नाउँमा छ होइन, त्यो पैसाको घाटा नाफा के भइरहेको छ संस्थाको, अथवा त्यो पैसा लिए उडाए घर बनाउनलाई पनि त्यहाँ कुराहरू आइरहेको छ। यो सबै हेर्दा के देखिन्छ भने रेगुलर पैसा पनि तिर्न काम पनि गर्दैछन् भनिसकेपछि डिभोर्स भइसकेपछि त के त भन्दाखेरि अरू कुनै पनि अझ रहस्य हुनसक्छ है, त्यहाँभन्दा पनि ठुलो रहस्य अर्को पनि कुनै हुनसक्छ। लहरो तान्दा पहरो गरिदिन्छ भन्छ नि मान्छेले, त्यस्तै उनले यो डिभोर्स गरेर त्यहाँ रेगुलर पैसा नतिर्ने नियत लिएको भए चाहिँ त्यही हो भन्ने बुझिन्छ। त त्यहाँ पैसा तिर्दैछन् भने चाहिँ हेर है, त्योभन्दा अर्को कुनै डेन्जर कुरा छ उनले गरेको होटल कहीँ, त्यसको लागि पनि बच्नलाई यो गरेको हुन् कि भन्ने डर छ यहाँ हेर्नुहोस्। त्यसले गर्दा अझै खोज्नुपर्छ उसको चाहिँ भन्ने मलाई लाग्छ।
श्रीमती कहाँ छन् जस्तो लाग्छ तपाईँलाई? उहाँको
त्यही त अब तपाईँ श्रीमती उनीहरू कति प्रायः जसो श्रीमती सुन्नु न, श्रीमतीहरू प्रायः विदेश जान्छन् भन्ने कुरा हुन्छ।
बेपत्ता पारियो, कहाँ हुनुहुन्छ?
तपाईँलाई नयाँ घटना सुनाइदिन्छु।
त्यो सुन तस्करी केसमा त्यो हाम्रो वर्षमान पुनहरूसँग बसेको एउटा बहिनी बनाएको टिका लगाएको एउटा के दावा लामाको के अरे श्रीमती भन्थ्यो नि, त्यो अमला रोका कहाँ छन् त अहिले?
अमला रोका।
अमला रोका कहाँ छन्? अमला रोकालाई पक्रिन नि त्यो चौधरी के अरे त्यो झाजीलाई पक्रिन गएको थियो नि भुटानी शरणार्थी केसको इन्डियामा, त्यही टोलीले अमला रोकालाई पनि पक्रिसकेको थियो अरे। हेर्नुहोस् है त, अब तपाईँ कुरा घटना सुन्नुहोस् न त। अब तपाईँले अब त्यो महिला अहिले कहाँ छन् त? तपाईँ फेसबुकमा यता हेर्नुहोस् त, कति दिनसम्म उनको फेसबुक चलेको छैन। अब त्यो उसको श्रीमती नै अब किन अहिले सोसियल मिडिया छ नि त, उनीहरू सोसियल मिडिया चलाउनु छोडेको कति भयो, डेट हेर्नुहोस् होइन। अनि त्यसो यस्तो हुँदाखेरि के हुन्छ भने मान्छेले त अमेरिकामा दुईवटा हत्या केस जुन भयो नि, नेपालीहरूको दुईवटा हत्या केस भयो भनेपछि कतै कसैको हत्या त भएको छैन, खोज्ने काम कसले गर्छ?
हो,
मैले त गर्ने होइन, सरकारले गर्नु पऱ्यो। अब त्यसो भएपछि के हुन्छ भने यसमा शङ्कास्पद रूपमा हेर्नुपर्छ हामीले त आवाज उठाइदिने हो। सरकारले चासो लिएर सुन्यो भने ए खोज्नु त अमलालाई भनेर खोज्नु थाल्यो भने कहाँ छिन् अमला भनेर उनकै परिवारको मान्छेलाई सोधेर तपाईँले एक दिन ल्याएर सोध्नुहोस् त के भन्छन् यहाँनिर, अनि यसमा कसको हात छ भनेर। मलाई अस्ति कसमा शङ्का लाग्यो तपाईँले हेर्दाखेरि, अस्ति कालो झन्डा जुन रवि लामिछानेलाई देखाइयो नि पोखरामा, त्यहाँ एकजना मान्छेले कुनै टेलिभिजनमा उहाँले त्यो इन्टरभ्यू दिइरहनु भएको त्यहाँभित्रमा, मलाई त प्रहरी लगाएर सुट गरिदिनु भनेर गृहमन्त्रीले भन्नु आदेश दिएको रहेछ।
पोखरामा।
धन्न मैले प्रहरीले नै मलाई भनिदिएपछि म बचेको, भागेर बचेको, मलाई त मारिदिनु पो पठाएको रहेछ नि त रवि लामिछानेले भनेर इन्टरभ्यू दिइरहेको छ। त्यो इन्टरभ्यू न्युज आइरहेको छ। त्यो सुनिसकेपछि मान्छे मर्ने मार्नेमा खोज्दाखेरि त जान्छन् भनेदेखि त जे पनि गरिदिन्छन्, जे पनि गरिदिने भएपछि त बस्नु पऱ्यो हो।
भने आफू बच्नका निम्ति अरूको जे पनि गर्न सक्ने भयो होइन, किनभने आफू त बच्नु पर्यो, प्रुफ त मेटाउनु पर्यो।
अब यो बच्नको लागि जे पनि गर्ने रवि लामिछानेले गर्न सक्छन् अथवा वर्षमान पुनले गर्न सक्छन् भन्ने खोजेको मैले इक्जाम्पल दिएर भनेदेखि तपाईँको अहिलेको धनराज गुरुङले गर्दैन भन्ने कसरी पत्याउनु, कसरी विश्वास गर्नु? जे पनि गर्छन् यिनीहरूले, किन त्यति गरिसकेपछि अब त्यो रुएर गोहीको आँसु झारेर काम छैन।
तर धनराजजी त रोइरहनु भएको छ नि मिडियामा, म त फसेँ, मलाई फसाइयो, म त यो यस्तो पीडा भयो भनेर भनिरहनु भएको छ, के हो?
म रुनु त कसले फसाउँछ त त्यत्रो मान्छे त, त्यो राजनीति गर्ने त्यत्रो भविष्य गर्नु किन कसरी फसाउँछन्? खोइ
तर उहाँ फेरि एकातिर गर्जी पनि रहनु भएको छ, छानबिन कसले गर्ने हो गर पनि भनिरहनु भएको छ, छानबिन के गर्ने, सब प्रश्न आइसक्यो त्यहाँ त सबै।
अन्तिम त्यो त त्यसको जवाफ दिने गरेको छु मैले। त्यसो के भन्ने गरेको छ, म पनि जेल परेको थिएँ, हेर्नुहोस् म आफै जुलुस निकालेर जेल पऱ्यो, तर मलाई जेल अनाकमा हाल्यो भने म भन्दैछु नि, अहिले पनि म भन्छु शेरबहादुर देउवा पनि जेल परेको थिएँ, उसले कहिले मैले गल्ती गरेर जेल परेँ भन्छ नि त। अहिले कृष्णप्रसाद भट्टराई 16 वर्ष जेल भए, मैले गल्ती गरेर जेल परेँ भन्छन्। केपी ओली प्रधानमन्त्री छन्, उनी पनि 14 वर्ष जेल बसे, उनले मैले गल्ती गरेको भनेको छैन, कहिले भनेको छैन नि त। रविले पनि के भन्छ, मैले गल्ती गरेको छैन जेलमा हाल भन्दैछ नि त, गल्ती गरेको छैन भन्छन्। म जेलमा हुँदाखेरि सोधेँ क्या जेलमा बस्नेहरूलाई, तिमीहरू के केसमा परेको भनेर सोध्थेँ नि त। 90%ले मेरो गल्ती नै छैन हजुर भन्थ्यो क्या जेलमा बस्ने मान्छेहरूले 90% भन्थे मेरो मलाई फसाएको भन्थे। अनि त्यो भन्ने त अब त्यो जेल बसिसकेको त मलाई फसाएको भने 90%ले। अब रविले अथवा तपाईँले यो धनराज गुरुङले मेरो गल्ती छैन त भन्न पाइहाल्छन् नि, उपसभामुखले मेरो गल्ती छैन त भन्न पाइहाल्छन् नि, तर त्यो भन्नको लागि हो।
गल्ती गर्ने, गल्ती मेरो भएको छैन, मलाई फसाइयो, मैले गरेकै छैन, मलाई थाहा छैन भनिदियो भने पुग्यो होइन?
हो त्यसो मैले के भनेको छु भने रविहरू चाहिँ अब नयाँ नयाँ राजनीति गर्न आयो नि त, रविको वकिलले करायो होला, त्यो तपाईँ यताउता गरेर फटफट नबोल्नुहोस् है, सुरुमा तपाईँहरूले थाहा छैन भनिदिनुहोस्, अनि पछि मिलाउने काम हाम्रो पो हो त, वकिलको काम, सल्लाहकार हामी छौँ, तपाईँहरूलाई जे परे पनि सोधेर थाहा छैन भनिदिनुहोस् भनेर सूत्र, अनि त्यही सूत्र उनीहरू फिट गरे। रविले पनि थाहा छैन भने, उपसभामुखले पनि थाहा छैन भने, अनि उसले थाहा छैन थाहा छैन मलाई थाहा छैन भने गीतै बनाइसके तिनीहरूले। अब त्यही भइसकेको छ नि तपाईँले हेर्नुभयो भने। होइन भनेदेखि तपाईँले उपसभामुखकै कुरा गर्दाखेरि अहिले तपाईँले अघि भन्नुभएको थियो उपसभामुखले चिठीमा साइन गरेको त हो, पत्र लेखेकै हो, तर त्यो पत्र अमेरिकन दूतावासमा दर्ता पनि भएको छैन।
पत्र लेखेको हो,
त्यति भइसकेपछि के भयो भनेदेखि मैले के भनेको छु, रविको कोर ग्रुपले एक दुईवटा राम्रा मान्छेहरूको अनुहार देखाएर, जसरी के भन्छन् हामी के भन्छौँ कम्युनिस्टहरूले के भन्छन्, संसदीय व्यवस्था भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक दुईवटा क्रिम मान्छेको अनुहार देखाएर सुमना श्रेष्ठ, सुमना अथवा यो हाम्रो अहिलेको उपसभामुख, यस्ता क्रिम मान्छेहरूको अनुहार देखाएर अनि तर मार्ने संस्था हो।
खसेको टाउको देखाएर
अथवा अब त्यो हेर्नुहोस् है, उपसभामुखको के भयो, उनलाई चिठीमा साइन गरिदिनु भने त्यो साइन गराउने मान्छेले को थियो, रविको अघि पछि हिँड्ने मान्छे, तपाईँलाई उपसभामुख बनाउने मै हो भने होला, उसले गफ दियो होला। अनि उपसभामुख मैले भनेको चाहिँ रविको मान्छे छ, रविको अघि पछि देख्छु, गरिदिउँ नि त भने साइन गरिदिएँ।
हेर्नुहोस् है, उसलाई बिच इनोसेन्ट हो, उसलाई यसबाट यति पैसा आउँछ भने उसले गर्नु थिएन होला, पैसाको लागि उसलाई चाहिएको पनि होइन त्यो, किन एउटा राम्रो पुरस्कार पाएको मान्छेलाई त्यसै पाएको हुँदैन। तर अब के छ भने उनलाई साइन गराए अनि त्यो चाहिँ भिख माग्दै हिँड्ने, फेरि त देखाएर पैसा कमाउने मेलो बनाए, उपसभामुख बनाए बापत 5वटा साइन गराए उनीहरूलाई ल 10 लाख 20 लाख कति माग्नु पर्यो, कति उनीहरूको गच्छे गच्छे होस्। तपाईँले कहिले काहीँ हस्पिटलमा हुन्छ क्या, हस्पिटलमा कोही बिरामी आउने बित्तिकै के गर्छन् अरे भनेदेखि नि त्यहाँनिर दलालहरूलाई भिडाउँछ अरे क्या, त्यो मान्छे कतिको खानदानी पैसावाला मान्छे हो सोध्छन् अरे, बुझ पत्ता लगाऊ कुरुवाहरूसँग तपाईँको घर कहाँ के सोध्छन् अरे, उता डक्टरले हेर्दैछ अनि त्यसले इसारा गर्छ अरे यो पैसावाला रहेछ भने यो भयो ऊ भयो भने भर्ना गरिदिइहाल्छ अरे, यो पैसावाला मान्छे छैन हजुर भनिदिने बित्तिकै डिस्चार्ज गरेर पठाइदिइहाल्छ अरे क्या त्यहाँनिर, यो छैन यसलाई तात्न सकिँदैन भनेर ठ्याक्कै त्यो हस्पिटलमा गर्ने चलन त्यो कोर ग्रुप रवि लामिछानेको 3-4 जना जो छन् हुन सहकारी एउटा खाएर पल्केर डकारिसकेका मान्छेहरू छन् नि त्यहाँनिर त। अब तिनीहरूले के गर्यो भनेदेखि त्यो लिएर गएर चिठी लिएर उता गएर पैसा माग्न थाले, पैसा लिए तर पठाउन सकेनन्, दर्ता गर्ने त हिम्मत गरेन, पठाउनु त कुरै छोड्नुहोस्। अनि कसैले बेलायत पठाइदिन्छु भने कता पठाइदिन्छु भने झुलाएर राखिरहेको थिए। धन्न त्यो मुकुल ढकाललाई कुनै एउटा गाउँपालिका स्तरीय नेताले एउटा वाट्सएपमा पठाइदिएछ चिठी, हेर्नुहोस् त हाम्रो गाउँको मान्छेलाई यसरी पैसा लिइदिएछन् दिँदैनन्, यो पैसा मगाइदिनु पऱ्यो फिर्ता, मलाई यहाँ भन्न आएको आएछन् भनेपछि त उसले त्यसलाई कसलाई भन्ने हो त त्यत्रो मिस। अनि उपसभामुखलाई के हो तपाईँले यो गरेको भन्दा मलाई थाहा छैन, फल्ना मान्छेले आएर मलाई साइन गराएको। अनि उसले रविलाई भने, रविलाई भनिसकेपछि के भने ए यसले खोज्नु पो थालेछ, हाम्रो कोर ग्रुपको यसले भण्डाफोड गर्छ भनेर यसलाई पठाइदिए। पहिले पहिले राजा महाराजाले के गर्थे, काठमाडौँ भ्याली मान्छे राख्दैन थियो नि विरोधीहरूलाई, उता पठाइदिन्थे, दुर्गम क्षेत्रमा पठाइदिन्थे, पहाडतिर पठाइदिन्थे, भित्र यहाँ बस्यो भने त्यसले फेरि रजगज गर्छ भनेर अथवा कुरा भेद खोल्छ भनेर। त्यस्तै गरेर मुकुललाई के गर्यो भने एक महिनालाई पठाइदिए, जाऊ भनेर, जाऊ खोजेर घुम, 25 कति जिल्ला घुमेर आऊ, रिपोर्ट लिएर आऊ भनेर पठाइदिए, तत्काललाई टार्नु पऱ्यो भनेर पठाइदिएको हेर्नुहोस्। अनि पठाउने बित्तिकै हामीले बुझिसकेको थियौँ अब यिनलाई कहाँ गएर के भनेर फसाउने मेलोमा अलि दिन टारेको मात्रै हो भनेर, जसरी पहिले राजा महाराजाले गर्थे। हेर्नुहोस् है तपाईँले पृथ्वीनारायण शाहले पनि त्यही गरेको हो क्या, त्यो कालु पाण्डेलाई पृथ्वीनारायण शाहले बनाउनु खोजेको थिएन नि, त्यो काजी बनाउनलाई, अर्कोलाई विराज बखतीलाई बनाउनु खोजेको थिए। जनताले चाहिँ होइन कालु पाण्डे कालु पाण्डे भनेपछि अनि उसलाई बनाइदिए, तर त्यसलाई युद्धमा पठाइदिए जा भनेर, जितेर आयो भने आयो, मऱ्यो भने तिमी मर्छ भनेर मरे होइन। हेर्नुहोस् बिचरा। अब यो घटना मैले तपाईँलाई किन इक्जाम्पल दिएको भने त्यस्तै रवि लामिछानेले पनि गएर आउँछ यसलाई यसो गरेर अनिखेर मुकुल ढकाल, त्यो मुकुल ढकालले जब सार्वजनिक गर्यो नि त्यो चिठी अथवा त्यसको बारेमा भन्यो यसरी मलाई दिएको थियो, त्यो भएर भनेपछि अब चाहिँ कन्फर्म भयो तिनलाई चाहिँ इनोसेन्ट राखेर अथवा थाहा नदिएर त्यो मागी खाने भाँडो बनाएका थिए। अब तर एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेको उपसभामुखले आफ्नै उपसभामुख पद पनि त्यत्रो गरिमामय पद छ, जहाँ पाए त्यहीँ साइन गरी हिँड्ने, आफ्नो पार्टीभित्र चोर फटाहा को छ भनेर चिन्नु पऱ्यो नि त।
तर गल्ती भयो, भुलबस भयो, भुलचुक भयो भनेर पो भन्नुभयो त उहाँले। पत्र पनि सार्वजनिक भयो, मबाट जानी नजानी त्यो बेला म अनभिज्ञ थिएँ, मलाई थाहा पनि थिएन भयो। डाक्टर साहब, उपसभामुखमाथि महाभियोगको कुरा पनि आयो यो बिचमा, त्यहाँबाट ब्याक भयो अहिले कङ्ग्रेस एमाले, त्यो सम्भव देखिएको छैन।
त्यही होइन, भएको छैन, होइन त्यसमा
तथापि अब हेरौँ के के गर्दै हुनुहुन्छ। जनमत र जसपा किन तयार भएन महाभियोग ल्याउने सवालमा? या कङ्ग्रेस एमाले यो संवैधानिक परिषदकै कोटाका निम्ति हो, बहुमत सिद्धका निम्ति मात्रै हो कि अपराध नै गरेको लाग्छ तपाईँलाई उपसभामुखले?
होइन। मैले चाहिँ के भने उपसभामुखले जुन किसिमको अपराध गरेको छ त्योभन्दा ठुल्ठुलो अपराध गरेको मान्छे प्रधानमन्त्री पदमा बसिरहेको छन्, हो त्यो त हो नि ग्यारेन्टी। उनीभन्दा ठुलो पदमा बस्छन्, धेरै त्योभन्दा ठुलो अपराध गरेका छन्। त्यसै एउटा महिला छन्, एउटा त्यो जातीय पृष्ठभूमिबाट त्यस्तो मान्छेलाई हामीले अवसर दिनुपर्छ, एक दुईवटा गल्ती गर्छन्, अलिक सफलतामा अगाडि बढो भन्नुपर्छ। तर यहाँ तपाईँले भने मैले देखेको किन यही अहिले संवैधानिक परिषदमै तपाईँले ब्याक भएको होइन कि आजको जुन बैठक छ, अझ जुन बैठक हुन्छ परिषदको, त्यसमा उनको रोल कस्तो रहन्छ, त्यसमा केपी ओलीलाई जसरी रवि लामिछानेले गएर केपी ओलीलाई भेटेर तपाईँहरूले जे भन्नुहुन्छ त्यो मान्न हामी तयार छौँ, 21 सिटले जति भाग पाउँछ त्यो दिनु होला, तपाईँसँग छौँ, किन हटाउने भनेर भनिसकेपछि आशीर्वाद दिएर पठाए।
बाँकी हामी तपाईँसँगै छौँ, किन हटाउने?
तर टेस्ट त गर्नु पऱ्यो नि तिमीहरूलाई, हेर है एक दुईवटा बैठकमा एक दुईवटा मात्रै प्रस्ताव लिएर गएर के गर्छ, ओके ओके कन्टिन्यू हुन्छ, होइन भने 3 गतेसम्म बोलाएकै छ, तरबार त झुन्डाइ छ, 3 गतेसम्म सबैलाई आउनु भने उर्दी जारी भएकै छ।
प्रस्ताव जान्छन्, के गर्छ उसले? ठिक छ भन्छ, ओके कन्टिन्यू।
जहाँसम्म तपाईँले भन्नुभयो नि त्यो हाम्रो जनमत पार्टीको कुरा छ नि, जनमत पार्टीको कुरा के छ भनेदेखि उसको भनाइ तपाईँले हेर्नुभयो डिटेलमा, उहाँले के भन्ने हुन्छ भनेदेखि यो गलत हो, गर्नु चाहिँ हुँदैन, तर गरेर भोटिङ गर्ने बेला आयो भने चाहिँ मधेसमा हामी सहकार्य गरेर गइरहेको कारणले गर्दाखेरि बाध्य भएर हामी भोट चाहिँ हाल्नुपर्ने हुन्छ विपक्षमा भने पनि छ। दुइटै कुरा छ उसको, गर्नु गलत हो
होइन, शर्त किन राखिरहे जनमत र जसपाले, के यसको पछाडिको कारण?
होइन, झन् उसले चाहिँ पछाडि के भने अब उनीहरूलाई त त्यहाँ कहीँ त भाग लिनुपर्ने छ नि त, फेरि जहाँ पोलिटिकको कुरा हो क्या, तपाईँले हेर्नु राजनीतिक बिहारी चरित्र हो क्या, बिहारी राजनीति हो त्यस्तो हो।
ए एक दुईवटा राजदूत पाइहालिन्छ है भन्ने होला,
त्यो सरदर पाइसकेपछि के दिने, त्यसको बदलामा के दिने, क्यासै दिने हो कि उधार दिने हो कि होइन, यो के गर्ने, जे दिए भनेपछि यो कुरा सही हो, यो कुरा गलत हो भन्दा पनि
उधारो दिने हो कि भने यो उपसभामुखलाई हटाउने कुरा भागभन्डा नै हो समग्रमा, होइन?
हो। अहिले चाहिँ यसो यो अहिले चाहिँ तत्काल उठेको चाहिँ अब हामीले भन्दाखेरि त के भन्छ
भने अहिले उपसभामुखमाथि अब केही पनि हुँदैन, रविजीले गएर ओलीजीलाई कन्भिन्स गरिसक्नुभयो राति नै।
होइन, तर उपसभामुखले रविले भन्न नटेरेर आफ्नो बानी छोड्नु भएन भने त फेरि त्यहाँनिर अथवा केपी ओलीले भनेको कुरालाई उहाँले प्रतिवाद गरेर यसो प्रचण्डले भनेको कुरा मुसुक्क हाँस्ने अनि केपीले बोल्दा रिसाएर बस्ने भयो भने बडी ल्याङ्ग्वेज पनि हुन्छ नि त।
यो अहिले संवैधानिक परिषदमा बहुमत प्रचण्डसँग छ, प्रचण्ड अलिकति हतारमा हुनुहुन्छ, फास्ट गरौँ, जे जे गर्नु छ भागभन्डा फटाफट गरिदिइहालौँ, किन टाउको दुखाउने, आज नै गरौँ, अहिले नै गरिदिउँ,
उहाँले त्यो के भने मधेसको केन्द्रित पार्टीहरूको विश्वास हुँदैन, अहिले त भनिरहेछन् बिचको कुरा, पछि केही बार्गेनिङ गरेर उनीहरूलाई गरिदिइहाल्छन्। छिटो गर्न पायो भने त्यो उपसभामुख पद बाँच्ने रहँदाखेरि गर्न पायो भने मेरो बहुमत हुन्छ, अलिक बढी सिट पाइहाल्छु भन्ने उसलाई हो, त्यति नै हो, अरू केही होइन।
त्यति।
छिटो छिटो गर्नु खोजेको त्यही हो, छिटो गरौँ छिटो गरौँ भनेको के ठेकान 3 गतिसम्म त गर्दैछन् तिनीहरूले ल्याएर भरे त्यही उसलाई अथवा सिके राउतलाई तपाईँले हेर्नुभयो भने यो सरकार जुन बनेको छ नि अहिले, केपी ओली यसरी जान्छन् भने त कल्पनै गरेको थिएन नि त प्रचण्डले। तर केपी ओलीको हटलाइन भनौँ न, अब जसको केपी ओलीलाई अन्तिम अस्त्रको कहिलेकाहीँ ब्रह्मास्त्र प्रयोग गर्ने हुन्छ नि अमेरिकाले ब्रह्मास्त्र नेपालको लागि कुनै अस्त्र भन्ने एउटा मैले ब्रह्मास्त्र नाउँ लिएँ, मान्छेले जनता बुझ्छन् भनेर अमेरिकाले ब्रह्मास्त्र प्रयोग गरेको हो क्या उसको लागि चाहिँ, केपी ओलीको लागि कुनै लिङ्क थियो, त्यो लिङ्क मार्फत उसले कुरा गरेर हट भयो, हटलाइनको कुरा टक्क गए। अनि हेर्दा के देखियो भनेदेखि आर्जुले गएर मिलाएको जस्तो देखियो नि त, आर्जु राणाले गएर मिलाएको जस्तो देखियो। अब यसमा अब शेरबहादुर देउपा पार्टी सभापति भएकोले तानेर लिएर गएर तपाईँले हेर्नुभयो भने माधव कुमार नेपालले पार्टी फोल्ने बेलामा निर्वाचन आयोगमा यो के अरे तपाईँले रामकुमारी झाँक्री तान्दै तान्दै लिएर गएको थियो नि, ठ्याक्कै भिडियो भाइरल भएको छ नि, जसरी उसले तान्ने लिएर गइरहेको थियो कति झोकेको थियो नि त, ठ्याक्कै त्यही प्रवृत्ति के भने आर्जु देउवाले पनि के अरे लिएर गएर रातारात भेट गरेर ल यो गर्नुपर्छ भनेपछि घटना भएको थियो। त्यतिखेर तपाईँले भन्नु कहिले के भन्छ भने यो यसो भन्दैछन् धनराज गुरुङ भनेर भन्छन्, बरु धनराज गुरुङ भन्दा त पहिले तपाईँ हामीले थाहा पाएको थियो यस्तो हुँदैछ भनेर, तिनले त पछि थाहा पायो होला यो सरकार बन्दैछ यसरी टुट्दैछ भने धनराज गुरुङभन्दा अगाडि तपाईँ हामीले थाहा पाएको थियौँ होइन भन्नुहोस् त।
हो।
उहाँले पछि थाहा पाउने व्यक्तित्व हो नि, त्यो भित्रको पार्टीमा उहाँको हैसियत कहाँ छ भन्ने कुरा त हामीलाई थाहा छ। अब त्यसो भइसकेपछि अब धनराज गुरुङलाई बचाउँ, कसैले के भन्छन् अब धनराज गुरुङलाई बचाउँछन् अनि अब त्यहाँनिर रविलाई पनि बचाउँछन् भन्ने कुरा मैले भने मैले के देखेको छु भनेदेखि नि धनराज गुरुङले यति पार्टीभित्र पनि पिन्च गरेका छन् नि देउबा ग्रुपलाई।
त्यो सम्भावना छ, त्यो हुनसक्छ योपालि। त्यसो
अब हेर्नुहोस् तपाईँले भने र यसरी अमलो ठेडाएर केपी ओलीलाई गरेका छन् यसरी, थाहा छ संसदमा त्यही रविकै केस लाग्यो भने चाहिँ होइन, यसो गरेको छ नि केपी ओलीले एकपल्ट इख लिएछ कि कसलाई छोडेको छ, इख लियो भने छोड्दैन होइन।
भए बाटो लाग्यो। हो हो।
त्यो केपी ओलीको
त्यो सदनमा धनराजले गरेको व्यवहारको यदि इख लिनु भएको छ अहिलेको सामान्य प्रधानमन्त्रीले भने धनराजजी कन्फर्म जेल हो।
लिएकै छन् तपाईँले हेर्नु भने हो, बरु रविलाई बरु आशीर्वाद दिएर यसलाई चाहिँ बचाउन सक्लान्।
ए कन्फर्म है।
अब मैले अघि नै भने नि एक भाग उसलाई पऱ्यो, उसलाई 5 भाग पर्नुपर्छ मैले भनिदिइसकेँ, तिमीलाई अलिकति अब केही न केही त गर्नु पऱ्यो, पार्टीमा पनि गर्नु पऱ्यो, फेरि गगन थापालाई पनि फेरि मिलाएर राख्नु पऱ्यो, फेरि त्यो बम केलान् उतातिर, फेरि गगन थापाले इगो राखेछ, एक दिन भए पनि थुन्नु पर्ने तर उसको इज्जत रहँदैन फेरि त्यहाँनिर महामन्त्रीको रूपमा छन्। अब मैले त पार्टी पनि मिलाउनु पऱ्यो भने बाबु अलिक दिन चाहिँ बस्नै पर्ला, त तिमीभन्दा बढी चाहिँ धनराजलाई म गर्छु भने चाहिँ पनि म पऱ्यो बस। स्थिति त्यो हुन्छ हेर्नुहोस्, रियालिटी भनेको त्यो रणनीति हुन्छ नि।
तर बाहिर चर्चा तपाईँले भने जस्तै यो सहकारी प्रकरण अब हुन्छ चाहिँ के लाग्छ डाक्टर साहब तपाईँलाई? जसरी यो यसको सुरुवात जसरी भयो यसको अन्त्य कसरी हुन्छ?
अब यो त के भने हाम्रो सूर्य थापाजी जुन हुनुहुन्छ त्यसमा उहाँलाई किन उहाँलाई ठुलो यो अवसर हो क्या, भविष्यमा केपी ओलीकै फेरि प्रेस सल्लाहकार मात्रै भएर बसिरहने हो कि भविष्यमा त्यो पार्टीभित्र मात्रै होइन राष्ट्रिय छविमा आफू उदार आउने हो, जसरी अहिले दुर्गा प्रसाई भन्छौँ हामीहरू होइन, तपाईँले हेर्नुभयो भने अरूहरू धेरै जङ्गबहादुर जन्मिनुपर्छ भनिरहेका छौँ, त्यस्तै एउटा थापा खलकको इज्जत त राख्नुहोस्।
यस
मैले उहाँलाई अलिक फुर्काउनु पऱ्यो नि त, किनभने काजीको तपाईँले इज्जत त राख्नुहोस्।
काजी काजी
अनि तपाईँको फेरि तपाईँले एकदम खरो रूपमा विश्लेषण गरेको पहिले कुरा पनि आइरहेछ नि, पोजिटिभ कुरा तपाईँले गर्नुभएको छ, त्यो कुरालाई राख्नको लागि तपाईँले यसमा यी जसले जसले कमजोरी उनीहरूलाई मिनिमम केही न केही थुनामा राख्ने अथवा कारवाही गर्ने र त्यो जसको पैसा बुडेको छ जनताको, तिनीहरूको पैसालाई उपलब्ध गराइदिने, यति काम गर्ने गरी तपाईँले निर्णय गरेर जिम्मा लाउन यो गराउन सक्नुभयो भने तपाईँ भविष्यको प्रधानमन्त्री। किनभनेदेखि त्यत्रो जनता 30-40 लाख जनताको यसमा चासो लिइरहेको छन्, कम्तीमा उनले गर्न सके है भन्ने कुरा भन्यो भने भयो, होइन भने अब मलाई के बारे यसो भने उसले भन्यो अप्ठ्यारो पऱ्यो, ल्वात्त सानी गरेर ब्याक हुनुभयो भने तपाईँ आफ्नो क्षेत्रमा चुनाव हार्नुहुन्छ, भविष्यमा कहिले तपाईँ अघि बढ्न पाउनुहुन्न, छिछि मात्रै गर्छन्।
सबले छिछि मात्र गर्छ।
त्यसैले यो मौका त मौकामा हिरा फोड्नुपर्छ भन्ने कुरा त अब मैले सिकाउनुपर्छ सूर्य थापालाई, त्यत्रो गरेको मान्छेलाई। त्यसले गर्दा
तर त्यो अहिले जस्तो सहकारी सम्बन्धीको छानबिन समिति छ, यसले तयार पार्ने प्रतिवेदन त्यो बाहिर आउँछ कि आउँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन, मेन कुरो यहाँनिर हो क्या डाक्टर साहब, के लाग्छ तपाईँलाई? जसरी अहिले यो बिचमा आयो रविजी कहिले बिहान बालकोट या भनौँ बालुवाटार, कहिले तपाईँको बुढानीलकण्ठ, यो अहिले बडो देउसी चलिरहेछ भनेर मान्छेले भन्छन्, अबेर रातिसम्म पनि गइरहनु भएको छ। यही बिचमा चाहिँ अहिले एमालेको एकजना नेता लेखा समितिको सभापतिको नाम पनि आजबाट चर्चामा आइसक्यो, विराटनगरको एउटा सहकारी झ्वाम भयो भनेर श्रीमतीलाई नै राखेर यो एउटा बडो नयाँ ट्रेन्ड छ ऋषिकेश पोखरेलजीको। अब अर्कोतिर धनराजजी त अहिले आइहाल्नुभयो, नक्कली डिभोर्सको कुरो त लगभग लगभग समितिले पनि भनिसक्यो, कागजी रूपमा डिभोर्स हो, व्यावहारिक रूपमा लिभिङ टुगेदर श्रीमान श्रीमती हो। यो अचम्म लागिरहेछ कि मलाई, त्यो यो सबै छानबिन भएर हुन्छ चाहिँ के भन्ने हो क्या, के कारबाही हुन्छ कि यिनलाई चाहिँ सुनपानी हालेर चोख्याइन्छ?
यिनीहरूलाई कारवाही नगरेर सुनपानी हालेर चोख्यायो भने जनताको जुन मास तातेर आइरहेछ नि अथवा आक्रोशित भइरहेछ नि, भिड छ नि, अहिले जुन आजै पनि तपाईँलाई हेर्नुभयो भने त्यो दुर्गा प्रसाईको आन्दोलन अगाडि बढिरहेछ, हेर्नुहोस्, अरूहरूको आन्दोलन अगाडि बढिरहेछ, विभिन्न किसिमले आन्दोलन मान्छेहरू चर्किरहेछन्।
हो,
भनेपछि जुन ठाउँमा पनि यिनीहरूले अति गर्ने अति भन्ने क्षति हुन्छ भन्ने हुन्छ क्या। त्यसले गर्दा यो उनीहरूले चाहिँ अहिले देखाउनको लागि पनि केही न केही कारवाही गरेर जनताको पक्षमा काम गर्नै पर्ने बाध्यता उनीहरूलाई छ यो सरकारलाई। सूर्य थापालाई पनि आफ्नो व्यक्ति तपाईँ, तर त्यहाँ के छ भने त्यहाँ त हेर्नुहोस् माओवादीको पनि सदस्य छन् त्यसभित्र कङ्ग्रेस पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छन् त्यहाँ त हेर्नुहोस्, एमालेको पनि छँदैछन्।
कङ्ग्रेसको पनि छन्, एमालेका त हुने नै भयो।
अब यति भइसक्यो तिनीहरूलाई मध्ये अब त्यो दुईवटा त उता जान्छन् नि त, अनि यो चाहिँ हटाउनुपर्छ, यो चाहिँ हटाउनुपर्छ भनेर जसरी आयोग गठन गर्दा रविको नाम राखेर आयोग गठन गर्न दिएनन्, त्यसै गरी रविको नाम हटाएर त्यो कम्पनीको नाम मात्रै कारवाही गर्नुपर्छ भनेर राखेर, त्यो पदवालालाई कारवाही गर्नुपर्छ भनेर राखेर पनि बिचको बाटो निकाल्न सक्छन् है त्यहाँ मैले देखेको।
हो,
तर त्यो भयो भने पतनको उन्मुख हुन्छन् हाम्रो सूर्य थापा। अब यो चाहिँ उनको हातको कुरा हो, मैले भने आउन बाँकी छ।
त्यो अब आउन बाँकी छ होइन सर? यो बिचमा एउटा प्रश्न उठ्यो जस्तो अहिले तपाईँले हेर्नुभयो होला यो सिनेरियोमा, हिजोसम्म रविलाई बहुत खेद्यो कङ्ग्रेसले, ए छानबिन समिति बना कि बनाउनै पर्छ, सहकारी ठग हो। अब त त्यो फर्केर त्यतैतिर पुग्यो नि, कङ्ग्रेसतिरै, कङ्ग्रेसकै पोल्टोमा त्यो बल पुग्यो। हेर्नुहोस्, हिजो अरूलाई औँला उठाउँदै हुनुहुन्थ्यो, आज चारवटा औँलाले कङ्ग्रेसकै नेतातिर घेरियो। विश्वप्रकाश शर्मा, गगन थापाहरू अब के गर्लान्, के छानबिन गर्लान् त, धनराजलाई पनि ठग भन्लान् त, धनराजलाई पनि कारवाही गर भन्लान् त भनेर मान्छेहरूले भन्न थाले। तपाईँलाई के लाग्छ?
नजिर छ, बालकृष्ण खाँड थुना परेको छैनन्। बालकृष्ण खाँड त एकपल्ट कार्यवाहक के अरे प्रधानमन्त्री पनि भइसकेको व्यक्ति हो क्या, यसो विचार गर्नुभयो भने उसलाई त दिएको थियो नि त। त्यत्रो विश्वास गरेर पार्टीको हाइट स्वाट्ट माथि गरेको मान्छे जेल पदार चुप लागेर बस्यो कङ्ग्रेस। धनराज गुरुङ के हुन् उसको अगाडि? बालकृष्ण खाँडको अगाडि धनराज गुरुङ केही होइनन्। किन अहिलेको जुन पार्टीको संस्थापन पक्ष छ अथवा त्यो पार्टीभित्रको पनि एउटा ग्रुप जुन गगन थापाको ग्रुपभित्र उनी पर्दैनन्, फेरि हेर्नुहोस् त्यहाँनिर हो उतापट्टि पर्छन्, त्यो तपाईँले हेर्नु।
शेखर कोइराला पर्छ,
त्यसो भएपछि के भने धनराज गुरुङलाई फ्याल्न पाए त कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने कुरा गगन थापालाई पनि हुन्छ।
हावा आएर
त्यसैले गगन थापाले अस्ति एउटा कार्यक्रममा त्यो जुन बीपी जयन्तीको जुन कार्यक्रम थियो त्यहाँनिर कार्यक्रम सकिसकेपछि पत्रकारहरूले सोद्धाखेरि तपाईँले धेरै मिडियामा आएको थियो, निष्पक्ष छानबिन हुनुपर्छ उसको बारेमा पनि भनेर उसले भनेका छन् होइन। अब त्यसो भएपछि अब त बाहिर हल्ला त तपाईँले सुन्नुभयो, भित्र चाहिँ खुच्चिम भन्ने भएको छ गगन थापालाई, ठिक्क भएको छ भन्ने भएको छ।
ठिक्क भएको छ
त्यसले गर्दाखेरि त्यो खुच्चिम गर्नेहरू धेरै छन् त्यो पार्टीभित्र। किन मैले पार्टीको मान्छेहरूसँग कुराकानी गर्छु नि त। अनि अब जसरी किन तपाईँले जतिखेर हाम्रो बालकृष्ण खाँडलाई कारवाही भएको थियो त्यतिखेर उसको व्यवहार कस्तो थियो त हाम्रो धनराज गुरुङको? अनि कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने त भइहाल्छ हेर्नुहोस् होइन, छ नि त कुरा त। त्यसले गर्दा उनलाई कारवाही गर्दाखेरि 90% काङ्ग्रेसका मान्छेहरूले त्यसमा चुप लगाएर बस्छन्,
भने अब गयो, सक्यो।
गयो अब गयो अब गयो भन्नु, अब गयो भन्दाखेरि तर उनलाई कारवाही गर्ने रविलाई कारवाही नगर्ने फेरि गर्नु भएन। यहाँ दुइटै सँगै
ए भने रविलाई जेल हाल्नका निम्ति धनराज पनि आउट। अब
अब जाने भयो त लानै पर्यो बाध्य भयो। किन रविलाई र
यदि यो धनराजजी अहिले देउबा क्याम्पमा भएको भए, देउबाको विश्वासिलो मान्छे भएको भए के हुन्थ्यो?
त्यो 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 भएको भए पनि के हुन्थ्यो भने त्यही फेरि गगन थापा के गर्थ्यो फेरि भनेदेखि तपाईँले अहिले उसलाई त झन् कस्तो हुन्थ्यो देख्नुभयो भन्ने हुन्थ्यो। जसरी बालकृष्ण खाँडलाई पक्रेको, गृहमन्त्री भइसकेको मान्छेलाई प्रहरीको जुन टोली गएर पक्रियो, त्यतिखेर काङ्ग्रेसले कुनै हस्तक्षेप गरेन नि, त्यतिखेर तपाईँले हेर्नु साइलेन्ट बस्थ्यो नि त।
साइलेन्ट बस्थ्यो।
अब यसमा पनि तपाईँले कुनै दिन गएर झ्याप्प पक्रियो रे, किन अहिले त संसद समिति सानो गएर बुझाउँछ भने बहाना गर्न पाएको छ नि त, संसद समितिमा छ अनि त्यसले त रिपोर्ट बुझाएकै छैन भन्ने छ नि त। जस्तै अस्ति तपाईँले हेर्नुभयो भने कस्तो रमाइलो घटना छ नि त, हाम्रो गोविन्दराज जोशीको फैसला भइसकेपछि अदालत जानुभएछ, अब मलाई त कैद गर्ने भनेछ, अब कहाँ लाने कहाँ जानुपर्छ लैजाउँ भन्दाखेरि अदालत प्रशासनले के भन्छ, तपाईँको पूर्ण पाठ आएकै छैन, कहाँ आउनुभएको हतार गरेर जानुहोस् घर, पूर्ण पाठ आइसकेपछि फोन गरेर बोलाउँछु भनेर हेर्नुहोस् त। अब पूर्ण पाठ अस्तिको कहिले आउँछ भन्छ, बालेनको केसको अस्ति कुरा आयो नि यो 20 मिटरवाला, त्यो कति 76 सालमा भएको कुरा पूर्ण पाठ भर्खर आएको हो नि त।
कहिले आउँछ आउँछ।
त्यही पूर्ण पाठ आएपछि त अनि अब त्यसलाई चाहिँ हामीहरूले फेरि त्यसलाई सरकारले चाहिँ गर्नुपर्छ भनेर माग गरिरहेछन्। अब त्यो पूर्ण पाठ लेख्नुभन्दा अगाडि निर्णय गर्नेहरू जो थिए त्यो निर्णय गर्ने मध्ये एउटा सपना मल्ल पनि हुँदो रहेछ। सपना मल्ल को हो भन्ने बित्तिकै, सपना मल्ल सम्झिने बित्तिकै तपाईँको दिमागमा को आउँछ, कुन पार्टी आउँछ, विचार गर्नुहुन्छ। हुन त उहाँले त्यहाँ गइसकेपछि आफ्नो रोल राम्रो गर्नुभएको छ, डिसिजन राम्रो किन गर्नुभएको छ नि त, मान्नु भएको छैन एमालेकै भनेर देखिनु भएको छैन,
खासै त्यस्तो भनौँ न त्यो झुकाव चाहिँ देखिँदैन अहिले।
निर्णय गर्नुभएको छैन, देखिँदैन। एकदम न्युट्रल निर्णय, म त एकदम हेरिरहेको छु, एकदम न्युट्रल निर्णय गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। त्यही भएर पनि त आँट गरेर उहाँले त्यो निर्णय गर्नुभयो।
अहिले त प्रधान न्यायाधीश बनाउने कुरा छ उहाँलाई। अब
त्यही त भएर लिस्टमा गइसकेको छ नाम, त्यहाँ हेरिसक्यो। अब आज थाहा होला होइन त, भरे तपाईँले यो प्रधान न्यायाधीश हुनुभयो भनेर अचम्म लाग्दैन। तर त्यो बनाउने कुरामा हेर्नुहोस् है, प्रचण्डजीको पनि कुरा होला, मेरा त्यहाँनिर बाल सैन्यवाला मुद्दा छ, त्यसमा के गर्ने, मेरो त्यहाँनिर 5000 वाला मुद्दा छ, मारेको मुद्दा छ, त्यसमा के गर्ने, अर्को मुद्दा छ के गर्ने, प्रधान न्यायाधीशले मलाई सहयोग गर्छन् भने त्यसलाई अझै डिसमिस गरेर अगाडि लगिदिन्छ भने त्यो के देव उसको छ नि अग्नि सापकोटाको मुद्दा, यो न्यायाधीश हुने नगर्ने छार्ने भनेको छ नि त। अहिलेको प्रधान न्यायाधीश हुनेले नगर्ने के हो के हो, यो डेन्जर मान्छे छ भनेर सारिरहेछन् होइन, जहिले पनि सरेको सरै छ। अब यी सबै मुद्दाहरूमा कम्प्रोमाइज गरिदिने खालको प्रधान न्यायाधीशको आवश्यकता माओवादीलाई छ। अब त्यसमा लास्टमा गएर जाने त कहाँ हो भनेदेखि त केपी ओली लिएरै जाने हो। त्यही भएर तपाईँले अस्ति हिजो तिनजना भेट भए भन्दाखेरि के नयाँ खेल खेल्न थाले भनेर केही नयाँ खेल होइन, कसरी बचाउने हो, तपाईँ पनि कसरी बच्ने हो, म पनि काले काले मिलेर खाउँ भाले भन्नको लागि यिनीहरू गएका हुन्।
कङ्ग्रेस एमालेको गठबन्धनले के गर्छ लाग्छ तपाईँलाई? अहिले जसरी यो गठबन्धन चलेको छ, फाइल त बन्द भयो, फाइल खोलिएन, योभन्दा पहिले फाइल खोल्दैछौँ पनि भनियो सर होइन। कङ्ग्रेस एमाले के गर्न खोज्दै हुनुहुन्छ उहाँहरूसँग जुन दम्ब छ दुई तिहाईको या भनौँ जुन एब्सोल्युट मेजोरिटी जुन जसरी अहिले देखेको छ, के गर्नुहुन्छ उहाँहरूले लाग्छ तपाईँलाई?
एसपिपी पास गर्नुहुन्छ होला एउटा कुरा हो, एसपिपीको जुन नवीकरण गर्ने भनेको छु।
एसपिपी
अब कोशी हाइड्याम उता भारतलाई चाहिएको छ, कोशी हाइड्याम संसदबाट दुई तिहाई पास गर्नुपर्छ, दुई तिहाई पुर्याउने जमर्कोमा छन् उनीहरू। दुई तिहाई पुग्ने भएपछि टेस्ट गरिसकेपछि चट्टसँगले त्यो पनि पास गरिदिने, त्यो पनि पास गरिदिने, अनि ठुल्ठुलो पास गरिसकेपछि संविधानमा पनि के जालजेल छ नि उनीहरूले भारतले चाहिरहेको चाहनाहरूमध्ये केही कुरा अथवा जनताले चाहिएको केही कुराहरू समानुपातिको अलिक विकृति भएर गएको छ, आरक्षणमा फेरि अलिक रिक्याप गर्नुपर्ने भन्ने कुरा आइरहेको छ होइन। त्यस्तो यी कुराहरूमा केही विज्ञहरूलाई राखेर के चाहिँ गर्ने भनेर आफू चाहिँ दोष नलिने कि दोष नलिने, विज्ञहरूलाई जिम्मा लगाइदिने, उनीहरूले के के सुझाव दिन्छन् त्यस अनुसारको चेन्ज गर्नेतिर जान्छ। किन त्यो नगऱ्यो भने त फेरि अप्ठ्यारो छ है। किनभनेदेखि कार्यकारी राष्ट्रपति जाने भने हामी सहयोग गर्न तयार छौँ भनेर माओवादीले भनिदिइसक्यो संसदमै है, भन्नुहोस् न, कार्यकारी राष्ट्रपति जाने भने हामी तयार छौँ भनिदिइसक्यो। अब त्यसो भएपछि के नेपाली काङ्ग्रेस कार्यकारी प्रधानमन्त्रीमा आउने हो कि कार्यकारी राष्ट्रपतिमा आउने हो कि? यो संसदीय व्यवस्थामा त अब जतिसुकै कृष्ण भगवानै आएर गरे पनि गर्न सक्दैन भन्ने कुरा त भइसकेको छ। खालि गणित पुऱ्याउने बहानामा जस्तो सुकै बार्गेनिङ गरेर पनि ल्याउनु पर्ने हो। उहाँ एकजना सांसदले वहाँनिर के अरे पोखरामा मन्त्री पदै बिक्रीमा राखिदियो भने कत्रो भयो हेर्नुहोस् त।
हो।
त्यो वनमारा र त्यो तितेपातीको लागि म किन वन मन्त्री हुने त्यही हेर्नलाई भनेर भनेपछि अब बिक्री गर्न पनि आँट गर्न थाले। यो त विकृति हो नि संसदीय व्यवस्थाको। त्यो संसदीय व्यवस्था विकृति, प्रदेशको विकृति अति भएर त्यो ऊ भइसकेको छ। अब यसलाई जनताको इच्छाअनुसार चेन्ज गर्नको लागि यो सरकारले केही न केही गर्नुपर्ने हुन्छ। तर मैले के देखेको छु भनेदेखि भारतले जब बोलाएन केपी ओलीलाई,
आर्जुलाई बोलायो,
आर्जुलाई बोलायो, आर्जुलाई त्यति सम्मान गर्यो, तर केपी ओलीलाई बोलाएन।
अमेरिकामा पनि भेट्न मानिरहनु भएको छैन रे अहिले त मोदीजी।
त्यही त, त्यो हामी प्रयास गर्दैछौँ भन्ने हुन्छ। उहाँले कुनै पनि हालतमा उहाँलाई मान्नुहुन्न भन्ने जस्तो छटपट देखिसकेको छ कि त उहाँले अब दिनु पर्यो, हिन्दू धर्ममा म दिन्छु भने बार्गेनिङ गर्नु, तपाईँले मलाई गरिदिनुहोस्, म हिन्दू धर्मको लागि यो दुई तिहार यहाँ पास गरेर ल्याइदिन्छु।
त्यो मात्रै हो कि यो लिपुलेख लिम्पियाधुरा कालापानी हालसालै एउटा टेलिभिजन अन्तर्वार्तामा एकीकृत समाजवादी पार्टीको एकजना सांसद मेटमणि चौधरीले कालापानी लिपुलेख यो लिम्पियाधुरा त भारतको हो, नेपालले खालि त्यो नाटक गरेको यो चुचे नक्सा भनेर उहाँले यो नौटङ्की हो भनेर भन्नुभयो। तथापि यो बारेमा उसको पार्टीले, उक्त पार्टीले उहाँलाई स्पष्टीकरण सोधिरहेछ। यही विषय बोल्दा सरिता गिरीको सांसद पद चढ भयो, उहाँ आउट हुनुभयो, सांसद पद नै निलम्बन भयो। यो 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 विषय के हो लाग्छ तपाईँलाई? यो लिम्पियाधुरा लिपुलेख कालापानीमा मेटमणिले किन विवादास्पद यो अभिव्यक्ति दिए?
अनि उहाँले त व्यङ्ग्यात्मक बोल्नुभएको थियो, तपाईँले उहाँको जवाफ आउला होइन, किन उहाँलाई स्पष्ट सोधेको छ। उहाँले यो तिमीहरूले त केपी ओलीले यो तरबार झुन्डाइदिएको मात्रै हो, जुनसुकै सरकार आए पनि गरिदिए, मैले गरिदिएँ लु गर नि त भन्यो, तर केपी ओलीले आफै मागे कहाँ छन् त, खोइ प्रधानमन्त्री भयो त। मैले के भनेको त्यो इपिजीको कुरा आइरहेछ, बुझ्न मानेन बुझ्न मानेनन्, नमाने भने रजिस्ट्री गरेर पठाइदिनुहोस् न, नेपाली जनतालाई आह्वान गर्नुहोस्, सरकारले प्रधानमन्त्रीको एउटा प्रेस विज्ञप्ति राख्नुहोस्, प्रेस मिट राख्नुहोस्, लिन मानेन यो सबैले यसको कपी चाहिँ हुलाकबाट पठाइदिनुहोस् भन्यो भने कम्तीमा 1 करोड मान्छेले पठायो भने ट्रकका ट्रक हुन्छ नि त, अनि बिबिसीले रिपोर्टिङ गर्ला, उसले गर्ला, अथवा तपाईँ जहाँ युएनको बैठकमा जाँदै हुन्छ लिपुलेक लिम्पियाधुरा कुरा, इपिजीको कुरा, अरू एक दुईवटा कुराहरू जुन छ भारतले उ नगरेको कुराहरू, त्यो कुरा हामीले गरेको मानेन, यो के गर्ने? तपाईँले संयुक्त राष्ट्रसङ्घले बुद्धको जन्म नेपालमा भएको कुरा उनीहरूले उता दाबी गर्दैछन् नि, यो कुराहरूमा छिनोफानो संयुक्त राष्ट्रसङ्घको पहलमा हुनु पर्यो भनेर तपाईँ माग राखिदिनुहोस् न त्यहाँनिर केपी ओलीजी। त्यो राख्न सक्नुभयो भने ल है केपी ओलीजी गर्नुभयो, नत्र केपी ओलीलाई के दम थाहा छ? केपी ओलीले भन्नुहुन्छ नि मेरो अब प्रधानमन्त्रीको यो 1 वर्ष यति महिना यति दिन भन्नुहुन्छ नि, त्यो भनेको के हो थाहा छ? मान्छे भन्छन् त्यो त हाम्रो यता गठबन्धन होइन, त्यो मोदीलाई भनेको तिम्रो त 16 महिना मात्रै हो। किन मोदीले पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि म 75 वर्षको उमेर भएपछि छोड्छु भनेका छन्, त्यसैको लागि सबै लडेर अहिले अब 16 महिना 16 महिना त्यो उता पनि गर्दैछन्, तिमीभन्दा बढी समयसम्म प्रधानमन्त्री रहन्छु, तिमीले मलाई नबोलाएर के गर्नु भन्ने खालको व्यङ्ग्य पनि हो क्या त्यो। मैले तपाईँलाई यता हामी जोडेर हेऱ्यौँ भने अनि यति महिना यति गते यति जुन जोड्छन्। तर मैले के देखेको छु भनेदेखि मङ्सिर यो सरकारको डेडलाइन हो।
कसरी कसरी भन्नु न, तथ्य आधार दिनु न।
यो तपाईँले भन्दाखेरि तपाईँले एउटा आधार के भनेदेखि जुन तपाईँले परराष्ट्र मन्त्री जानुभएको थियो इन्डिया, प्रचण्डको छोरी पनि गएको थिए, एउटै होटलमा बसेको त सुन्नुभएको थियो, मिडियामै आइसक्यो। रको कुनै मान्छेले त्यो प्रचण्डको सन्देश लिएर गएको छोरीलाई आर्जु देउबासँगै राखेर प्रचण्डको सन्देश ती सुनाउन लगायो क्या, आफूले एक्लै सुनेन। रले हेर्नुहोस् है त्यहाँनिर बस्ने अब इन्डियाको कुनै विङ्सले के भने ल तपाईँको सन्देश भन्नुहोस्, उहाँलाई पनि सुनाउनुहोस्, म पनि सुन्छु भन्दाखेरि अनि मेरो बुवाले शेरबहादुर देउवालाई कति भनेको तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हाम्रो भोट एकै समाजवादीको भोट, राष्ट्रिय स्वतन्त्र पार्टीको भोट, मधेसको यो भोट बहुमत पुरा दिन आँटेको, उहाँले मान्नै मान्नुहुन्न, तपाईँहरूले भनिदिनु पऱ्यो भनेर बुवाले खबर पठाएको भनेर त्यो कुरा उहाँ सुनाएको छन्। त्यतिखेर आर्जुले केही भने उसले सुनि मात्रै रहेको छन्। आर्जुले पक्कै पनि यहाँ ल्याएर खबर त सुनाए। सुनाइसकेपछि उसले एक वर्ष यति यति गनिरहेको छन् हेर्नुहोस् त्यहाँनिर। अनि त्यसो भएपछि अब जाँदैछन् नि केपी ओली, केपी ओली अमेरिका गइसकेपछि केपी ओलीको हामी चाहिँ अलिकति कच्चा खेलाडी छ, त्यति थाहा हुँदैन, तर अमेरिकाले कुनै यस्तो साइकोलोजीहरूसँग त्यो उसको एक्टिभिटीहरू बुझ्छ, दुई धारमा गएको भन्ने बुझ्नु थियो, अथवा भित्रभित्रै कतै चाइनिजसँग पनि उनको चलखेल छ भन्ने थाहा पायो भने यहाँ त यहाँनिर राति राति चाइनिजहरू जान्छन् भनेर त रिपोर्टमा अस्ति नै आइसकेको, बालकोट हुँदै जान्थे चाइनिजहरू भनेर। अब त्यो आउने बित्तिकै उसले के गर्छ भने तपाईँले कि त तपाईँलाई मन छ संसद भङ्ग गर्नलाई, ह्याट्रिक गर्नलाई मन छ, किन दुईपल्ट गरिसक्नुभयो, ह्याट्रिक गरेर तपाईँ चलाउनुहोस्, यो अङ्गडी केही छैन, हामी पठाइदिउँला सेना, त्यो गर्नुहुन्छ कि
आउट हुनुहुन्छ,
आउट हुनुहुन्छ। भनेपछि उसले के गर्नु खोज्छ भनेदेखि त्यही गर्न खोज्यो भने यहाँ विरोध हुन्छ, उता पनि उनीहरू मिलिहाल्छन्, अनि यता पनि अमेरिकाले उसलाई हटाइदिन्छ, उता पनि हटाइदिन्छ, अनि उसलाई चाहिएको त शेरबहादुर देउवा हो। केपी ओलीसँग गोप्य कुरा गर्न डराउँछ अहिले पनि अमेरिकाहरू, बुझ्नुहोस्, यहाँ गोप्य कुरा गर्ने मान्छे चाहिएको छ।
प्रधानमन्त्री अमेरिकाको लागि। किन
भने सुन्ने मात्र चाहियो, बोल्ने चाहिएन।
हो बोले होइन, बोलेर अर्कोतिर फेरि अमेरिका चाइनालाई सुनाइदिने मान्छे चाहिएको छैन क्या उसलाई, बोल्नु पनि हुन होइन, त्यो उहाँको परिवार छन्, उनीहरूले गर्छन्।
होइन त? शेरबहादुर देउवा त सुन्नु मात्र हुन्छ, बोल्नुहुन्न नि त बाहिर धेरै।
तर मैले भनेको नि केपी ओलीलाई सुनायो भने ए अमेरिकाले त मलाई यस्तो भन्दै थियो भनेर चाइनातिर गएर फुसुक्क सुनाइदिन्छन् कि भन्ने डर अमेरिकनहरूलाई छ। त्यसैले यस्तो मान्छे उसलाई चाहिएको छ। त्यो चाहिँ के भनेदेखि कुरा सुनेपछि बाहिर चाहिँ नसुनाओस्, विश्वासिलो पात्र होइन। अब त्यो विश्वासिलो पात्र उसलाई त शेरबहादुर देउवा नै हो। त्यसैले कारणले गर्दाखेरि एकपटकको लागि चाहिँ उनलाई ल्याएर तत्कालको तपाईँले तात्कालीन कारण तपाईँलाई बताइदिन्छु। मान्छे जसरी भने पनि नि एसपिपी मैले मानिनँ अनि मलाई हटायो भनेर भनिसके प्रचण्डले भने नि त।
हो,
प्रचण्डले भारतले जे भन्छ अन्धभक्तको रूपमा गरिरहेछन् लास्ट, त्यही भएर पटक पटक भएको मेरो लक्की नम्बर भने के भने, तर त्यो नमानिदिएको कारणले पनि एउटा त हो नि त विभिन्न कारणमध्ये। त्यसबाहेक मिलाई मिलाई ठोक्छु भनेका थिए। अनि भुटानी मोडलमा जान्छु भन्ने किताब तपाईँले हेर्नुहोस् है, रञ्जित रेले लेखेको भुटानी मोडलमा जान्छु भन्ने किताब, जानुपर्छ नेपाल ढिलो भइसक्यो भन्ने लेखेको किताबको विमोचन गर्ने प्रचण्ड, मुकुल ढकालको अनुसार इन्डियन एम्बेसीभित्र गएर त्यो बौद्धिक गायक हाम्रो के अरे स्वर्णिम वाग्ले र हाम्रो के अरे रवि र त्यो उसलाई महामन्त्री भएर सँगै लिएर गएर हामी भविष्यमा प्रधानमन्त्री चाहिन्छ भने तपाईँ सहकारीबाट कारवाही नहुने हो भने, राजधानी केसमा तपाईँ कारवाही नपर्ने हो भने भुटानी मोडल जुन उसको छ त्यो मुन्रो डक्ट्रिन्सको आधारमा हामी त्यो जुन यहाँ भारतको आफ्नो मोडल छ त्यसमा हामी सहयोग गर्छौँ भनेर हामी गयौँ भने हामी जान्छौँ भनेपछि त्यसपछि के भने ल यो गर्ने भनेर उसले ओके गरेर हात मिलाएर आयो। अनि त्यो कुरा जुन कुरा मुकुल ढकाललाई त के भयो, उकुस मुकुस भयो, कहाँ पोको भयो, पोखिदिए।
कहाँ पोखौँ कहाँ बोलौँ कहाँ बोलौँ।
भनेपछि त्यो भुटानी मोडलमा लाने कुरामा प्रचण्ड र रवि एक ठाउँमा भएकोले अहिले तिनीहरू जोडेको। यो तपाईँले त्यही भन्छ अचम्म लाग्छ नि तपाईँलाई।
ए भने अब यो अहिलेको गठबन्धन ब्रेक भयो भने प्रचण्ड, रवि र शेरबहादुर देउवा कोलिसन भन्छ है त, त्यो हुन्छ है।
हो हो, त्यो समय हुन्छ, त्यो हुन्छ, त्यस्तो स्थिति भइसकेको छ।
तर यो बिचमा एउटा हल्ला पनि छ नि, जस्तो अहिले तपाईँले हेर्नुभयो प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा र एकजना अर्को सांसद लिएर चारजना बनाउने, अरू थप रामकुमारी झाँक्रीहरूको दलबलसहित एमालेमा जाने, अशोक राईहरू आउने, यो लार्जेस्ट पार्टी बनाएर मध्यावधि त लग्न सक्नु होला नि त फेरि त।
आउने उसले त अशोक राईसँग त्यही त लार्जेस्ट पार्टी बनाएर धारा क्षेत्रको 3 मा जाने कुरा त आउँछ, तर धारा क्षेत्रको 2 त फेरि माग्छ नि राष्ट्रपतिले, फेरि तपाईँ क्या गर्नुहुन्छ? यो भङ्ग भयो भने फेरि उसले माग्ने भने त्यही अब नजिर भइसक्यो, अब नजिर भयो नि त, अब त चाहियो हुने जाने पाएन।
त्यो पनि हो। अप्सन त चाहियो, अप्सन हुँदासम्म त जानै पाएन।
अनि एकपल्ट आउँछ भने त्यो कहाँ धारा क्षेत्र 3 जानु पायो त, जानै पाउँदैन। अब त्यसो भएपछि यहाँ के देखिन्छ भनेदेखि तपाईँले भनेको कुरा त्यो छ नि, उसले खोज राति 12 बजे अशोक राईलाई बोलाउनु भयो यसो भने मिडियामा आयो नि त। यतातिरबाट के अरे राष्ट्रिय के अरे एकीकृत समाजवादी त सुकुम्बासी नेता माधव कुमार नेपालमा म पहिलेदेखि भनिरहेको छु, कुनै पनि बेला जान्छन्। अब त्यो जाने कुरा हुँदा पनि उहाँको कोरम पुग्दा पनि धारा क्षेत्रको 2 फेरि पक्रेर उनी प्रधानमन्त्री भइहाल्छन्। अब यो सबै सिनेरियो हेर्दा के देखिन्छ भनेदेखि प्रधानमन्त्री त भए केपी ओलीलाई लागेको छ, तर पहिलेको जस्तो तागत चाहिँ नभएपछि उनी मुरमुरिन्छन्, पहिले जस्तो तागत चाहिँ छैन।
अहिले त चाबी ताला त कङ्ग्रेसको हातमा छ।
हो छ। त्यही भएर तपाईँले के गर्नु भने
अहिले देउवालाई जताबाट पनि प्रधानमन्त्री छ है, यताबाट पनि प्रधानमन्त्री, उताबाट पनि प्रधानमन्त्री।
दुवैतिरबाट यताबाट चाहिँ अलिक बढी समय कुर्नुपर्छ। केपी ओलीको चाहिँ उसले गन्ती गर्दा मेरो यति महिना यति गत यति वर्ष यति महिना मेरो है भनेर रहनुभएको छ। अगाडि मैले
तर कङ्ग्रेस सभापति या भनौँ कङ्ग्रेसका अहिले जुन नेताहरू बोलिरहनु भएको छ, कङ्ग्रेस सभापतिले अनेस्टीपूर्वक हेर्ने हो भने त उहाँ अहिले यथास्थितिमा गठबन्धनको विपक्षमा जानु होला जस्तो देखिन्न नि त।
जानुहुन्न, किन यसो हो गठबन्धनको विपक्षमा जाने भन्ने कुरा भन्दा पनि अमेरिकाको विपक्षमा जानुहुन्न भन्नुहोस्, म चाहिँ त्यसरी पत्याउँछु। अमेरिकाले ल यो भएन चाहिँ यो त यता रहेछ भन्ने भनेदेखि फेरि गइहाल्छन्, रातारात घुर्ती पनि हुनसक्छ।
त्यो रातारात जे पनि हुन्छ। अब कङ्ग्रेस एमाले त एक्लै चुनावमा जाने, साना दलको के होला?
तपाईँले काङ्ग्रेस त एक्लै चुनाव जाने भने त्यो भाषा पढ्नु त्यहाँनिर हामीले कहिले के हुन्छ नि एउटा निर्णय गरेको हुन्छ क्या, कहिलेकाहीँ पत्रकारिता पढाउँछ क्या, न्यायाधीशले निर्णय गर्यो मृत्युदण्ड होइन जन्मकैद भनेर निर्णय गर्यो। के हो मृत्युदण्ड भनेको कि जन्मकैद भनेको त भन्दाखेरि मृत्युदण्ड होइन जन्मकैद भनेर लेख्यो। अब मृत्युदण्ड भनेर रोकेर होइन जन्मकैद भन्यो भने त्यो मृत्युदण्ड भयो, मृत्युदण्ड होइन भनेर रोकेर जन्मकैद भन्यो फेरि जन्मकैद भयो। त्यो भाषा त्यसरी तपाईँ हेर्नुहोस् काङ्ग्रेसको, उसले के भनेछ भनेदेखि एक्लै उठ्ने भनेर गठबन्धन नगर्ने भनेर लेखेको छैन त्यहाँ, एक्लै उठ्ने भनेको अनि गठबन्धन भन्ने ठाउँ त एक्लै त उठ्छ ऊ, अर्को पार्टी उठाइदिँदैन, उसले आफ्नो ठाउँ उठाउँदैन, ऊ एक्लै उठ्ने चाहिँ भनेको छ नि त्यहाँ शब्द त्यहाँ छ क्या। फेरि त्यो शब्दको तपाईँ चलखेल गर्नुभयो भने त्यसको त्यहाँ गठबन्धन नगर्ने भनेर लेखेको त्यहाँ शब्द छ त छैन, त्यहाँ एक्लै उठ्ने भनेको छ, गठबन्धन गर्ने भनेकै एक्लै उठ्ने हो।
त्यो ठाउँमा त एक्लै उठ्यो, अर्को त उठेन।
एक्लै एक्लै उठ्ने हो, उठ्नु भएन। कानुनी भाषा प्रयोग भएको छ क्या त्यहाँनिर। अब त्यसले गर्दाखेरि यसरी यो अर्थ यो पो हो त भनेर तपाईँ हामीलाई पछि दियो।
ए भने यतातिर गगनले जिते जस्तो पनि भयो, उतातिर शेरबहादुर देउवाले आफ्नो सबै काम गरिसक्नु।
कानुनले ठ्याक्क मिलाएर राखिदिएछ नि त्यहाँ, तत्कालको लागि उसलाई पनि जिते जस्तो
यो बिचमा एउटा चर्चा पनि भयो नि, आर्जु राणा देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने, त्यो सम्भावना देख्नुहुन्छ
होइन। त्यो सम्भावना छ होइन, किन महिला प्रधानमन्त्री हुँदाखेरि उहाँ हुनुहुन्छ, किनभने संविधान पल्टाएर हेर्नुभयो भने प्रत्यक्ष जित्नु पर्दैन, समानुपातिक पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था छ यो संविधानमा। त्यस आधारमा धारा 76 को 5 को अवस्थामा जाँदाखेरि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। अथवा भर्खर हिजो शेरबहादुर देउवाले के भन्नुहुन्छ भने अब म बुढो भइसकेँ, अरूलाई मौका दिनुपर्छ भन्ने हुन्छ। अब उहाँले ल म छोड्न तयार छु, तर एकपटकलाई चाहिँ
श्रीमतीजीलाई?
श्रीमतीलाई दिन्छौ त भन्ने कुरा आउँछ। अब यसमा तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको पार्टी सभापतिमा शेखर कोइरालालाई दिन्छु, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाऊ भने त्यो पनि मिल्न सक्छ। उता त्यो पनि छ फेरि केस यतातिर मैले त अस्ति भर्खर भेटेर आएँ उसलाई, शशाङ्क कोइरालालाई, कहाँ म त छोड्छु दाइलाई, जो छोड्दिनँ, म त आफै उठ्छु, शेखर दालामा छोड्दिनँ, मेरो यत्रो राम्रो छ भन्ने भन्ने हुन्थ्यो उहाँले होइन। म दङ्ग परेँ, सोधेँ मैले किन अनिखेर तपाईँले के गर्नु छ भने म त आफै उठ्ने हो भने होइन। त्यो भनिसकेपछि अब उठ्ने, उहाँ उठ्ने भनेको त शेरबहादुर देउपाले उठाउने हो होइन। अब शेरबहादुर देउपाको र अलिक उठ्ने मान्छे पूर्णबहादुर खड्का हो कि भन्ने मान्छेले चर्चा गर्थे, तर उहाँहरूको बिचमा अलिकति अलिकति दरार पैदा भएको छ। त्यसो भएपछि दुईवटा कोइराला परिवार चाहिँ उठ्ने भए। अब लास्टमा उनीहरू कोइराला परिवार मिलाउन सक्ने कुनै शक्ति आयो भने भिन्दै कुरा हो, गगन थापा त फेरि किन छोड्छन् र ऊ पनि उठ्छन् भने काङ्ग्रेसभित्रको चाहिँ अर्कै माहौल हुन्छ। मैले त के भने सबभन्दा पहिले भन्ने पनि किनभने जुन किसिमले उनले चाहिँ भारतसँग कुरा गरे होलान्, त्यसरी गएर भेटेको बेला म चाहिँ पार्टी सभापति पनि हुनलाई लाइनमा जान्छु, तपाईँहरू सहयोग गर्नुहुन्छ भनेर प्रश्न राखेँ कि चलाख महिला भएको भए भारतमा गएर
सर, यो अन्त्यमा मैले जान्न चाहेको विषय यो खास गरी काठमाडौँका मेयर बालेन शाह र एमालेको बिचमा, विशेषतः प्रधानमन्त्रीको बिचमा अलिअलि यो बिचमा चाहिँ यो फेसबुकमा वार जस्तो देखियो, फलो अनफलो यो यावत विषयहरू देखियो, अहिले पनि त्यो देखिन्छ। एमाले नेताहरू या कार्यकर्ताहरू गुरुरुरुरु अट्याक, उताबाट बालेनका समर्थक अट्याक, यो कहिलेसम्म चल्छ लाग्छ?
जहिलेसम्म दुइटैलाई आफ्नो अहम छ नि, दुइटैलाई त्यो इगोको टक्रा, इगो गर्न बालेन पनि कम छैनन् र केपी ओलीको त पुरानोदेखि लागेको बानी नै हो, जुगाको लडाइँ हो क्या यो चाहिँ। वास्तवमा हेर्ने भने एउटै म्यानमा दुईवटा तरबार अट्दैन भन्ने सिद्धान्तबाट हामीले जे गर्छौँ त्यही हुनुपर्छ भन्ने एमालेको जुन छ नि, तर स्थानीय सरकारमा चाहिँ उसले छोडेका छैनन्, पार्टी त गठन गरेका छैनन् नि त, स्थानीय विकास गर्नु त देऊ, राजनीति त गरेकै छैनन् बालेनले त। राजनीति गर तिमीहरू गर गरिरहेको छौ, तर विकास गर्ने ठाउँमा यदि तिमी सङ्घीयताको कुरा गर्छौ भनेदेखि सङ्घीयतालाई स्थानीय, तपाईँले अघि कुरा उठाउनु भएको थियो यो 3 गतेदेखि त्यो धरहराको कुरा उठाउनु भएको थियो नि, स्थानीय रूपमा सबभन्दा नजिक स्थानीय सरकारले त्यहाँको काम गर्ने, कार्य सञ्चालन गर्ने कार्य जिम्मा लगाऊ बिस्तारै बिस्तारै, आफू त्यसमा नफस, जहाँ पनि र्याल चुहाएर हुन्छ सङ्घीय सरकारले त स्थानीय सरकारलाई दिनुपर्छ भन्ने मान्यता बोकेको म, किन घर सरकार घर दैलोमा पुगोस् भन्ने सिद्धान्त हो क्या सङ्घीयता भनेको। अनि घर दैलोको सरकार त त्यहाँ बालन छ नि काठमाडौँको लागि त, अनि उसलाई त्यो सञ्चालन गर्न दिनुभयो भने त तपाईँलाई के को ऊ पर्छ? अब तपाईँलाई त्यहाँ ठेक्का लगाउँछु यति अरब, त्यो ठेक्का पनि मलाई दियो भनेको छ उसले पनि, भनेको छ नि त, कति राम्रो थाहा छ उसले बुझेछ यहाँ पैसाको चलखेल छ, यो ठेक्का लगाउँला यति पैसा खाउँला अनि त्यसलाई कमिसन यति आउला भनेर सोचेर बसेको बिचराहरू, एउटा कुखुरा पालौँला यत्रो हुन्छ ठुलो हुन्छ यति बेचौँला यसो दसैँ मनाउला भनेर जस्तो गरेर यी सब के भने तपाईँले त्यो पार्किङको कुरा पनि त्यही झगडा हो, कति कमिसन आउँथ्यो सुरेन्द्र किशोरले भनिरहनुहुन्छ नि कहिलेकाहीँ, त्यहाँ त अरब अरबको खेला रहेछ त्यहाँ त पार्किङमा भन्नुहुन्छ नि न्यु रोडको होइन। अब त्यो पैसा आउने मुहान बन्द हुँदाखेरि के हुन्छ, छटपट।
छटपटी भयो।
त्यो चाहिँ के हो भने उहाँलाई आफूलाई आफ्नो केटाहरूलाई आफ्नो नजिकका आफ्नो दाहिने हात देब्रे हातहरूको पैसा आउने मुहान सुक्ने भयो भनेर त्रास भएपछि अनि उनीहरूले बालेनमाथि वार गरेका हुन्। अब त्यो शब्दको वार गरेका छन् होइन, तर त्यो शब्दको वारले के भने सोसियल मिडियाले देखाइसक्यो देवा को हो त देवा। अहिले तपाईँले फुटबल के अरे कुस्ती गेम हुन्छ नि त, अनि अब देवा भन्ने चाहिँ ले जितिरहेछ नि इन्डियामा, त्यो देवा थापा भन्ने छ नि त, अनि म त बालेन चाहिँ देवा थापा भए कुस्तीमा 90,000 जति फलोवर्स घटेर केपी ओली त कुस्तीमा बालेनसँग हारे। नयाँ इक्जाम्पल दियो त्यसरी भन्दाखेरि त मान्छेले नि यसो देवा थापा पनि हेर्छन्। अब देवा थापासँग ऊ देवा थापा भए, तपाईँ चाहिँ हार्ने कुस्तीमा हार्नुभयो, किन हार्नुभयो भनेदेखि
बालेनसँग ठोकियो भने त सिधै दिनु हुँदो रहेछ है।
अहिले त त्यही देखियो नि त, जस्तो सोसल मिडियामा पब्लिकले कसरी सिद्ध्याउने भन्दा उहाँको त्यो फलोवर्सलाई अनफलो गरिदिनु भयो सबैले।
होइन, त्यही त, त्यति गरेपछि के भने यसो भोटिङ गर्ने सिस्टम त विभिन्न छ नि त, एउटा भोटिङ त भयो, तपाईँको 90,000 घट्यो भन्दाखेरि त कति रातभरि निद्रा लागेन होला केपी बाला होइन।
अनि
त्यसैले तपाईँले के गर्नु भने यस्तो अरिङ्गालको गोलामा हात नहाल्नुहोस्, जनता हो क्या उस फेरि के बालेनले गर्यो भन्दा होइन त, जनताले गरे हो नि त।
स्वस्फूर्त रूपमा
सोच भने त्यसै जनता अहिले बालेनको पक्षमा छन्, जनता अहिले दुर्गा प्रसाईको पक्षमा छन्। अब तपाईँ यी दुईटालाई तपाईँ गाली गरेर हिँड्नुहुन्छ भने त रविको पक्षमा एकपल्ट उभार आएको थियो, उनको चाहिँ सेयर बजारको जस्तै भएको छ क्या, घटेको घटै घटेको घटै गरेर गइरहेछ।
रविको पक्षमा फेरि वात्तै बढ्ला नि एक दिन अझै।
होइन, रविभन्दा त्यो पार्टीको चाहिँ बढ्ला, रवि त्यो पार्टीबाट कारबाही भएर अर्कोले फेरि नेतृत्व गऱ्यो भने त्यसलाई चाहिँ फेरि बढाउँछन्। तर रवि चाहिँ एउटा बोराभित्रको कुहेको आलु बराबर भन्छ त्यहाँनिर, किनभने थाहा पाइन्छ क्या, हुने बिरुवाको चिल्लो पात भने जस्तो हुन्छ नि त, जहाँ पनि त गरेको छ। कुन ठाउँमा रवि सफल भएको थियो हुन्छ भने क्षणिक एकछिन उम्लेर हुँदैन त। सिरवलको तपेसमा दुध उमाल्दाखेरि फुत्त उम्लेको जस्तो हो क्या, त्यो फेरि सकियो, झरेर गयो। अब त धाउन थालेका छन्, कहिले प्रचण्ड नै धाउँछन्, शरण पर्छन्, कहिले केपी ओली धाउनु पर्ने, कहिले बालेन गएछ धाउनलाई, देख्नुहुन्छ। तर उसले त नधामीसँग त नधायो भने, त्यहाँ गएर घुँडा टेकेर कुरा नगऱ्यो भने, तुम शरणम भनेर नभन्यो भने जेल पर्ने सम्भावना छ उहाँको। तर बालेनलाई सिंहदरबार जलाउने कुरा गर्दाखेरि जेल हाल्नुपर्छ भन्ने त्यही प्रचण्डजी होइन, अथवा त्यही नारायण काजी श्रेष्ठ होइन, तर शेरबहादुर देउपाले भनिदिएको भनेर सिके राउतले भन्यो नि त, गणतन्त्रमा बोल्न पाइन्छ, के को जेल हाल्ने कुरा गर्नुहुन्छ भनेर बोल्ने कम बोल्थे तर मिठो कुरा बोल्दैन, बचाएछन् भन्ने कुरा आउँछ। डेमोक्रेसीको कहिलेकाहीँ पक्षमा कुरा गर्दा रहेछन् भन्ने कुरा देखियो। तर यसले गर्दा के देखिन्छ भने बालेन त डराएको छैन। हेर्नुहोस्, कसैले के आरोप लगाए बालेन भारतको कोसँग भेट्छ भनेर एउटा त्यो अनिल विकेटले लेखिरहेको देखेँ। तर अब झिङ्गाको सरापले डिङ्गा मर्दैन भन्छ क्या मान्छेले, त्यो झिङ्गाको सरापहरू हो भने त्यस्तो सरापहरूको पछि लाग्दैनन् मान्छेहरू। त्यसैले आफ्नो पनि इज्जत बचाएर बस्नुहोस् भन्ने कुरा हुन्छ। किनभने उनले गरेको राम्रो कुराको प्रशंसा पनि गरिदिनुहोस्। हो, बालेनले कहिलेकाहीँ नराम्रो कुरा पनि शब्दहरूको अलिक पिञ्च शब्दहरू त्यति प्रयोग गर्नु हुँदैन भन्ने कुरा म पनि सहमत छु। बिस्तारै सिक्छन् क्या, हामीले पनि त पहिले केटाकेटीमा कति गाली गर्थ्यौँ मान्छेहरूलाई, बिस्तारै सिक्ने कुरा हो त। बालेन त भर्खर झन् युवा मान्छे छन्, कति रिस उठेर मुरमुरिएर त्यो गीतमा जुन बोलेको शब्दहरू हेर्नुहोस् त, उसले त ऱ्यापमा बोलेको शब्दहरू हेर्नु त, सुन्न सक्ने शब्दहरू छ, बिस्तारै सच्चाइरहेको छन् नि। हर्क साम्पाङलाई मैले भने, हर्क साम्पाङ एकपल्ट भेट भएको थियो नि त, हर्क साम्पाङले यस्तो बोल्छु उस्तो बोल्छ, जातले पाएको अलिकति बोल्दैछन्, अलिअलि सुध्रिन्छन् त, बिस्तारै सिकाउँदै जानुहोस्, अर्कोपल्ट फेरि जिताउनुहोस्, अनि बोली त चेन्ज भइहाल्छ नि। म तपाईँलाई बताइदिन्छु, तराईतिरबाट काठमाडौँ आउने कतिपय मान्छेहरू हुन्छ, पहिले बोल्दाखेरि यहाँको मान्छेलाई अड लाग्थ्यो सुन्दाखेरि, अनि पछि हुँदा हुँदै उनीहरूले नै यति राम्रो बोल्न थाले 5 वर्ष भइसकेपछि। त्यस्तै हुन्छ, चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे त्यो बालेन हुन्। किन तपाईँले हेर्नुभयो भने बालेन पनि त मधेसकै त हुन्। अब यो सबै कुराहरूमा हामीले कहिलेकाहीँ के गर्नुपर्छ भने यसमा चाहिँ तपाईँले केपी ओलीलाई म के भन्छु भने बादलको त एउटा इन्टरभ्यू हेर्नु भन्छु। बादललाई भूमिगत कालमै प्रचण्डले कारवाही गर्ने भनेर बयान लिएको थियो क्या त्यतिखेर। उसलाई एउटा कुन केस थियो यस्तै भन्न, महिलासँग सम्बन्धित केस, अरू के यस्तै लसपसको केस के थियो, कारवाही गर्न खोजे। अनि उसले त्यहाँ आफूलाई स्पष्ट गर्ने बोलेका छन्, रुएका छन् त्यहाँनिर, त्यो भिडियो भाइरल भएको छ। उसले के भने म मार्क्सवादको मान्ने एक तपाईँहरू जस्तै मान्ने हो कडा, तर मेरो जातले कहिलेकाहीँ म कुनै कुरामा बायोलोजिकल निड्सको कारणले केही कुरा म चिप्लिएँ होला, तर मार्क्सवादको कुरामा यो माओवादको कुरामा चाहिँ तपाईँ जस्तो म कडा छु, खरो छु भनेर उहाँले भनेर अनि त्यो चिप्लिएँ होला भन्ने जुन शब्द बोल्यो नि, म पनि मेरो पनि सिरियस भएको हो वास्तवमा, कहिलेकाहीँ हुन्छ नि जात चले। हजुर,
हस् डाक्टर साहब, समयको लागि धन्यवाद छ।
हस् त।
दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो प्रोफेसर डाक्टर विजय मिश्र। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।